नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडबीच संघीय संसदको अधिवेशनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा उनीहरूबीच संसदको चालु अधिवेशनमा विधेयक अघि बढाउने लगायतका सन्दर्भमा छलफल भएको हो। सभामुख सापकोटा र मन्त्री खाँडबीच यस वर्ष बाढी पहिरोका कारण देशभर उत्पन्न विपत्ति र त्यसको व्यवस्थापनका सन्दर्भमा सरकारी तयारीबारे पनि छलफल भएको छ। सभामुख सापकोटाको जिज्ञासामा मन्त्री खाँडले विपद सङ्कटग्रस्त क्षेत्र घोषित सिन्धुपाल्चोक जिल्लामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको छुट्टै युनिट बनाएर विस्थापितको पुनः स्थापनाको कार्य अघि बढाउने जानकारी दिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने भएको छ। पार्टी एकता प्रक्रिया चलिरहेको र अर्को पार्टी नबनाएकाले नेपाल पक्ष सरकारमा सहभागी नहुने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। तत्काल सरकारमा सहभागी हुँदैनौँ, सरकारमा सहभागी हुन शेरबहादुर देउवालाई विश्वासको मत दिएको होइन, नेपाल निकट नेता बेदुराम भूषालले भने। सत्तारूढ गठबन्धनले माधव नेपाल पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता नेपालसँग लगातार संवाद गरी सरकारमा आउन आग्रह गरिरहेका छन्। बिहिबार बिहान मात्रै प्रचण्ड माधव नेपाललाई भेट्न उनको निवास कोटेश्वरमा पुगेका थिए, तर नेता नेपालले तत्काल सरकारमा सहभागी नहुने बताएका छन्। 3 साउनमा प्रधानमन्त्री देउवालाई नेता नेपाल सहित एमालेका 22 सांसदले विश्वासको मत दिएका थिए। न्यायालयको विकृति विसङ्गति अध्ययन गर्न गठित समितिले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थितिबारे विस्तृत अध्ययन हुनुपर्ने औल्याएका छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नताबारे विवाद आइरहेका बेला उनैले गठन गरेको समितिले समेत यस बारेमा प्रश्न उठाएको हो। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष र प्रमुख विपक्षी दलका नेता, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। परिषदमा प्रधान न्यायाधीश बाहेक सबै पदाधिकारी राजनीतिक पृष्ठभूमिका हुने भन्दै समितिले यसबाट हुने सिफारिसमा राजनीतिक प्रभाव पर्ने निष्कर्ष निकालेको छ। पछिल्लो समय परिषदले विभिन्न संवैधानिक निकायमा गरेको पदाधिकारी सिफारिस विवादमा परेको छ र यस सम्बन्धी रिट सर्वोच्च अदालतमा विचाराधीन छ। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकले ल्याउने चालु आर्थिक वर्षको मौद्रिक नीति आफ्नो कारणले नरोकिएको बताएका छन्। चालु आर्थिक वर्षका लागि आउनुपर्ने मौद्रिक नीति ढिलाइ अर्थमन्त्रीकै कारण भइराखेको हो भन्ने चर्चा चलेको विषयमा उनले आफ्नो कारणले ढिलाइ नभएको बताए। अर्थमन्त्री शर्माले राष्ट्र बैंक स्वायत्त संस्था भएको भन्दै आफूले सुझाव मात्रै दिएको बताएका छन्। बिहिबार नेपाल आर्थिक पत्रकार संघ नाफिजसँगको छलफलमा बोल्दै अर्थमन्त्री शर्माले ब्याज दर नबढोस्, अर्थतन्त्रलाई नकारात्मक असर नपरोस् भनेर केही सुझाव भने दिएको बताए। राष्ट्र बैंक आफैमा स्वायत्त संस्था हो, मौद्रिक नीति कहिले ल्याउने भन्ने कुरा राष्ट्र बैंककै हो, उनले भने। मैले गभर्नर साहबलाई मेरो यी हुन् सुझाव भनेर केही सुझावहरू मात्रै दिएको छु। नयाँ सरकार गठन भएको र आर्थिक अध्यादेश संसदमा टेबल भई यसलाई टुङ्ग्याउन बाँकी रहेको भन्दै उनले समयलाई भन्दा पनि विषयवस्तुलाई राष्ट्र बैंकले बुझेर मौद्रिक नीति ल्याउने बताए। जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेशसभाका 3 जना सदस्यलाई निष्कासन गरी प्रदेशसभा सचिवालयलाई जानकारी गराएको छ। सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई निष्कासन गरेको संसदीय दलका नेता सहसराम यादवले जानकारी गराएका छन्। पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेपछि उनीहरूलाई गत जेठ 30 गते स्पष्टीकरण सोधिएको र त्यसको चित्त बुझ्दो जवाफ नदिएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार कारवाही गरेको यादवले उल्लेख गरेका छन्। पार्टी निर्णय विपरीत जसपाका 4 सांसद प्रदेश सरकारमा सहभागी भएका थिए, तर तीमध्ये सुमन शर्मा रायमाझीले सरकारबाट राजीनामा दिएकी थिइन्। उनले पार्टी निर्देशन अनुसार नै चल्ने प्रतिबद्धता जनाएका कारण कारवाही नगरिएको यादवले बताएका छन्।
महोत्तरीमा बुधबारदेखि हराइरहेका एक जना बालकको शव फेला परेको छ। जिल्लाको रामगोपालपुर नगरपालिका 6 विषमपुर बस्ने चन्द्रकिशोर यादवका 5 वर्षीय छोरा रितेशको शव फेला परेको प्रहरीले जनाएको छ। बुधबार साँझ घरबाट हराइरहेका बालकको शव घरदेखि 40 मिटर पश्चिम चनु शाहको बगैँचामा परालको थुप्रो नजिक बिहिबार दिउँसो फेला परेको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले जानकारी दिए। बालकको घाँटीमा सानो दाग देखिएको र शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको प्रहरीले जनाएको छ। साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृति भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देवकार्यमा पनि यसलाई महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस बढी पाइन्छ। राम्रा धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि धेरै दुध दिन्छन्। धेरै दुध भएपछि इष्टमित्र चेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन चलेको हो। चिनी उद्योगले पैसा नदिएपछि सर्लाहीका 74 वर्षका गगनदेव राई बुधबार तेस्रो पटक काठमाडौँ आएका छन्। उद्योगलाई उखु बेचेको रकम वर्षौंदेखि नपाएपछि सरकारलाई खबरदारी गर्न काठमाडौँ आएको टोलीमा उनको गाउँका 5 जना छन्। सर्लाहीको धनकौलमा उखु खेती गर्ने राई 2077 पुसको 25 गतेदेखि काठमाडौँमा भएको उखु किसानको आन्दोलनमा पनि अग्रपंक्तिमा थिए। राईले धनकौलमै रहेको अन्नपूर्ण चिनी मिलबाट उखु बिक्री बापतको 4 लाख रुपैयाँ लिन बाँकी छ। मिलबाट पैसा आउला र तिरौला भन्दै घर खर्च चलाएका राईले ऋण बढेर 7 लाख रुपैयाँ पुगिसक्दा पनि उखु बेचेको पैसा पाएका छैनन्। वयोवृद्ध गगनदेव जस्तै पीडित किसान देशभर 5000 भन्दा धेरै रहेको उखु उत्पादक महासंघ नेपालले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई संसदीय दलका उपनेता सुभाष नेम्बाङले भेटेका छन्। नेम्बाङले नेता नेपाललाई भेटेर पार्टी एकतालाई निष्कर्षमा पुर्याउन आग्रह गरेका छन्। 10 बुँदे सहमति जुटाउने कार्यदलमा अध्यक्ष केपी शर्मा ओली तर्फबाट नेम्बाङ संयोजक थिए। एकताको सन्दर्भमा कुराकानी छलफल भयो। तपाई र अध्यक्ष कमरेड भेटघाट गर्नुहोस्, कुराकानी गर्नुहोस्, एकतालाई निष्कर्षमा पुर्याउनु पर्छ भनेको छु, नेम्बाङले भने। 10 बुँदे सहमतिको जगमा उभिएर अगाडि बढ्न आग्रह गरेको उनले बताए। 10 बुँदे सहमति गरेका छौँ, यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। अब अध्यक्ष र तपाई कुराकानी गरेर अगाडि बढ्न मात्रै बाँकी छ, नेम्बाङको आग्रह थियो। पछिल्लो 24 घण्टामा देशभर 3365 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9555 PCR परीक्षणमा 2335 जना र 4687 एन्टिजेन परीक्षणमा 1030 जना गरी 3365 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ र 1373 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,90,342 पुगेको छ। तीमध्ये 9,807 जनाको मृत्यु भएको छ भने 6,50,445 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 30,390 जना रहेका छन्, जसमध्ये 27,355 जना होम आइसोलेसनमा रहेका छन् भने 3,035 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 636 जना आइसियु र 160 जना भेन्टिलेटरमा उपचाररत छन्। बागलुङ नगरपालिका 3 काठे खोलामा निर्माणाधीन खानेपानी आयोजना अलपत्र परेको छ। काठे खोलाबाट लिफ्ट गरेर सञ्चालन गर्ने गरी काम सुरु भएको जिल्लाकै ठूलो लिफ्ट खानेपानी आयोजना अलपत्र परेको हो। आयोजना पूरा नहुँदा बागलुङ नगरपालिकामा खानेपानीको हाहाकार छ। 2 वर्षमा सक्ने गरी निर्माण सुरु भएको यो आयोजना 3 वर्ष बित्दा समेत आधा मात्रै काम सकिएको छ। बागलुङ नगरपालिकामा 24 घण्टा शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले खानेपानी तथा व्यवस्थापन विभाग र स्थानीय साझेदारीमा सुरु गरिएको आयोजना 3 वर्षदेखि अलपत्र छ। 2 वर्षमा सम्पन्न गर्ने गरी 2075 असार 31 गते 32 करोड 25 लाख रुपैयाँको लागतमा कन्काई जयमाता जेबीले ठेक्का सम्झौता गरी निर्माण थालिएको आयोजनाको काम 3 वर्ष बित्दा समेत सकिएको छैन। यही गतिमा आयोजना बढेमा अझै एक वर्षमा समेत काठे खोलाको पानी बागलुङ बजारमा नआउने निश्चित भएको स्थानीयवासीको भनाइ छ। नयाँ पर्यटकीय गन्तव्यका रूपमा चिनिएको सिन्ती झरना आन्तरिक पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। चितवनको कालिका नगरपालिका 9 मा रहेको यस झरना जिल्ला सदरमुकाम भरतपुरबाट झन्डै 24 किलोमिटर पूर्वमा पर्छ। कालिका 9 का वडाध्यक्ष हेमबहादुर छेत्रीका अनुसार सिन्ती झरनाको प्रचार प्रसार हुन थालेपछि यहाँ पर्यटक आउन थालेका छन्। भरतपुर, रत्ननगर, गैँडाकोट, खैरहनी, सौराहा, हेटौडा, तनहुँसम्मका आन्तरिक पर्यटक झरना हेर्न तथा नुहाउन आइरहेका छन्। उनले भने, यतिबेला दैनिक 200 को हाराहारीमा आन्तरिक पर्यटक झरनामा आउँछन्। युवा युवती यहाँ आएर गर्मी छल्नेदेखि तस्बिर लिने, टिकटक बनाउने तथा भिडियो लिने गर्दछन्। कालिकाको शक्तिखोर सिद्धि सडकखण्ड अन्तर्गत दोगराबाट 2.5 किलोमिटरको पैदल यात्रापछि सिन्ती झरना पुगिन्छ। सिन्ती झरनासम्म मोटर बाटो पुगेको छैन। यहाँको मोटर बाटोबाट 40 मिनेट उकालो हिँडेपछि झरना पुगिने वडाध्यक्ष छेत्री बताउँछन्। धनुषाको सपहीमा निर्माणाधीन पुलको खाल्डोमा शुक्रबार बिहान जीप खस्दा एकजनाको मृत्यु हुनुका साथै 5 जना घाइते भएका छन्। लोहारपट्टि नगरपालिकाको जीप बिहान 5 बजे दुर्घटनाग्रस्त भएको हो। ढल्केबरबाट जनकपुरतर्फ तीव्र गतिमा आउँदै गरेको जीप डाइभर्सनबाट नगई अनियन्त्रित भएर पुलको खाल्डोमा खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा महोत्तरीको भङ्गाहा नगरपालिका 9 का 45 वर्षीय चालक दीपक यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका इन्सपेक्टर तिलक सुनारले बताए। दुर्घटनामा चालककै 4 जना घाइते भएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका यादवको उपचारका क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको हो। घाइते 5 जनाको प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना विरुद्धको खोप लगाउने व्यक्तिलाई $100 दिन राज्यहरूलाई आह्वान गरेका छन्। संक्रमण बढिरहेको र खोप लगाउने दरमा कमी देखिएको बेला बिहिबार व्हाइट हाउसबाट सम्बोधन गर्दै बाइडेनले सो आह्वान गरेका हुन्। उक्त रकम राज्यहरूले अमेरिका रेस्क्यु प्लान अन्तर्गतको कोषबाट प्रयोग गर्न सक्ने बीबीसीले जनाएको छ। अमेरिकामा डेल्टा भेरिएन्टको संक्रमण तीव्र रूपमा फैलिएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख चिकित्सा सल्लाहकार डाक्टर एन्थोनी फाउचीले अमेरिका गलत दिशामा हिँडिरहेको भन्दै स्थिति नियन्त्रणमा लिन खोप लगाएका अमेरिकीहरूमा पनि मास्क अनिवार्य गर्ने बारे विचार गरिरहेको बताएका थिए। यसैबीच बाइडेनले सङ्घीय सरकारका कर्मचारीका लागि पनि नयाँ कडा खोप सम्बन्धी निर्देशन पनि जारी गरेका छन्। बाइडेनले जारी गरेको निर्देशन अनुसार अब कर्मचारीहरूले खोप लगाएको प्रमाण देखाउनु पर्नेछ। यद्यपि खोप लिन अस्वीकार गर्ने सरकारी कर्मचारीलाई जागिरबाट ननिकालिने उनले बताए। अब खेल खबर। भारतलाई पराजित गर्दै श्रीलङ्काले 3 खेलको टी20 सिरिज जितेको छ। गए राति भएको तेस्रो तथा अन्तिम टी20 खेलमा श्रीलङ्काले भारतलाई 7 विकेटले पराजित गरेर घरेलु टोली श्रीलङ्काले सिरिज 2-1 ले जितेको हो। भारतले दिएको 82 रनको सामान्य लक्ष्य पछ्याएको श्रीलङ्काले 14.3 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको छ। श्रीलङ्काका लागि धनञ्जय डाक्टर सिल्भाले अविजित रहँदै सर्वाधिक 23 रन बनाए। भारतका लागि राहुल चाहरले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 8 विकेट गुमाएर 81 रन मात्र बनाएको थियो। भारतका लागि कुलदीप यादवले अविजित रहँदै 23 रन बनाए। भारतलाई कम स्कोरमा रोक्न श्रीलङ्काका वानिन्दु हसराङ्गाले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 9 रन खर्चेर 4 विकेट लिए। भारतका मुख्य खेलाडीहरू टेस्ट क्रिकेटमा व्यस्त रहेकाले शिखर धवनको कप्तानीमा भारतले श्रीलङ्का टुर गरेको हो। भारतले यसअघि ओडीआई सिरिज 2-1 ले जितेको थियो। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।